सबैजनालाई नमस्ते अनि जय मसी। आज हाम्रो टुर रहेको छ गेरो ओन्सेनको टुर। नागानो हुँदै तकायामा हुँदै हामी जाँदैछौँ गेरो ओन्सेनमा। ल, बिहान बिहान भोक लागेर नास्ता, हाम्रो नास्ता आजको यही हो, ओनिगिरी, कफी एन्ड निकुमा।
11時45分。網棚に乗せましたお荷物は。
अगाडिको सेतो हिमालले चाहिँ एकदम सुनमा सुगन्ध थपिदिएको छ। ओके, हामी रेस्ट गर्ने ठाउँमा आइपुग्यौँ। सेकेन्ड स्टप हो यो चाहिँ सुवा भन्ने ठाउँ। गर। वाउ, बढी लेक बिवा राम्रो छ। एकदम कुल कुल मौसम छ।
कहाँ जाने होला? यति राम्रो ठाउँ, यति राम्रो ठाउँ, बाफ्रे बाप, यति राम्रो ठाउँ, यति राम्रो ठाउँ। बुढासँग चिप्स खाँदै। तर लेक चाहिँ आज फर्स्ट टाइम सुवा लेक देख्न पाएको, यति राम्रो लाग्यो। हामी त्यहीँ ब्रेक बसेको, ब्रेक पनि यति राम्रो राम्रो ठाउँमा राखेर लगायो कि यहाँले आज त। Oh my God. अनि अहिलेकोमा चाहिँ पुरै हिउँ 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 खेल्ने जस्तो ठाउँ रहेछ, यति राम्रो। क्रिसमस ट्री देखाइदिनु, कति राम्रो।
हामी ताकायामा नोही बस सेन्टरमा आइपुग्यौँ। फाइनल्ली हामी गेरो स्टेसनमा आइपुग्यौँ। गेरो स्टेसन के गाइस, गेरो यही हो। हँ? बढ्छ नि, बाढी आउँछ, अलार्म बज्छ यहाँ पनि मोबाइलहरूमा। यो इन्डो चाय चाहिँ, यो चाहिँ नेपाली रेस्टुरेन्ट हो। यो चाहिँ हिदा रिभर, हिदा खावा भन्छ, हिदा गावा। यो चाहिँ हो ओगावाया, हामी बस्ने होटल यही हो। यहाँ युरागीमा बस्ने हामी आज। ओके, अनि हाम्रो दिदीको घर चाहिँ उता छ।
कस्तो राम्रो होइन बुढो यहाँ?
कस्तो राम्रो छ है।
Red red.
Wow, राम्रो छ।
टोकियोमा येल्लो मात्रै देख्न पाउँछ धेरै।
Charlie Chaplin, welcome to Gero. एलिभेटरबाट हाम्रो रुम चाहिँ 855। यहाँबाट सिधै गएर बढी कता गइरहेछ। यो छ हाम्रो रुम चाहिँ। यो सिधै गएर यो होङखाङको एलिभेटरबाट 4 तल्लामा झरेर, यिनीहरू खाना खाने ठाउँ हो। अनि त्यो सिधा गयो भने एउटा युरागी भन्ने नयाँ बिल्डिङ आउँछ, त्यो बिल्डिङको हाचिखाइमा हो हाम्रो चाहिँ। त्यही भएर हामी त्यहाँ गइरहेका छौँ। ल, हाचिखाइमा दाबा, हाचिखाइ क्लोज 8 फ्लोर। ल, सबैभन्दा कुनामा राख्दैछ क्या। हाम्रो रुम चाहिँ 855। ल, हजुरले खोल्नुहोस् न त मेरो बुढिया। ओके ओके, वाउ वाउ, ओजामासिमासु, सुरुमा छिर्ने बित्तिकै ऐना।
855मा, 858, हाप्पेको गोजुगो रुममा छौँ है।
ब्रस भयो, दुईवटा।
पछि यो चाहिँ सबै क्लिन्जिङहरू, skin lotion, milk lotion, face wash, hand soap, अनि यो चाहिँ
उगाई कप।
सबै छ यहाँ पर। अब म यसलाई बन्द गर्छु। यो कप भयो राम्रो राम्रो, म अलिक खाएर देखाउँछु तपाईँहरूलाई।
अहिलेलाई चाहिँ तोरियालाई बन्द गरौँ। यो चाहिँ किटली हो एकदम होइन, कति राम्रो किटली, घर लैजान मन लाग्यो मलाई त। त्यसपछि नि यहाँ पनि सामान राख्ने ठाउँ छ, यहाँ पनि एक्स्ट्रा कप छ होइन।
एक्स्ट्रा कप रहेछ।
अनि यो अहिले पछि झिक्छु म। यो चाहिँ यो नाइट ड्रेस, यहाँको ड्रेस क्या, खाना खान जाँदा लगाउने ड्रेस।
नाइट ड्रेस होइन, उता बाहिर लगाउने किमोनो।
त्यसपछि यो रहेको छ टावल। यो ब्याग पनि कति राम्रो रहेछ, यो पनि लैजान्छु म। त्यसपछि यहाँ टावल रहेछ, टावल चाहिँ लैजान, टावल त लानु हुँदैन, टावल not good. यो के हो?
यो चाहिँ यो कप उसमा बेल्ट हो, बेल्ट
बेल्ट रहेछ। अनि त्यसपछि यो खासमा के हो, सानो सक्स हो यो चाहिँ।
यो सक्स, socks पनि दिएको।
ओ my God, सक्स पनि पाइन्छ। अनि यो चाहिँ ऊ भइहाल्यो। अनि यहाँ चाहिँ सायद यो एयर फ्रेसनर रहेछ यो चाहिँ भित्रभित्र यो चाहिँ ब्रस रहेछ।
सुज सफा गर्ने, ए होइन, एयर फ्रेसनर रहेछ। यो चाहिँ सफा कपाल टिप्ने कुराहरू, किमोनो।
अनि यो चाहिँ किमोनोहरू चार छवटा छ होइन। अब तपाईँलाई कुन चाहिँ मनपर्छ त्यही लगाउने हामीलाई। टेलिफोन, टिभी, अनि यहाँ रहेको छ एयर फ्रेसनर, अनि दुईवटा बेड छ, एउटा एउटा बेडमा सुत्ने बुढाबुढी, वाइफाई रहेको छ।
टेलिफोन 9 नम्बरबाट कल गर्ने फ्रन्टमा। टिभी, एयर फ्रेसनर, दुईटा बेड, वाइफाई पनि रहेछ है, वाइफाई,
अनि यहाँ रुम सर्भिस मेनु रहेको छ।
न्यापकिन पनि रहेछ है।
पछि रुम सर्भिस मेनु नभइकन मसाजहरूको पनि रहेछ होइन, ओफुरो बस्नेहरू त्यस्तो सबै छ। अनि रिमोट भयो। अनि यहाँ आफूलाई के लेख्ने त्यो लेख्नेवाला पनि छ।
मेमो, दुईवटा सोफा रहेछ, सिङ्गल सोफा, टेबल।
अनि चक्लेटहरू छ,
ओहो, चक्लेट पनि रहेछ त है। वाउ, सिरासाकीको चक्लेट। यहाँ फेरि एउटा गाइड पनि रहेछ।
चक्लेट छ।
र अब चाहिँ हामी पर्दा हेर्दैछौँ, पर्दा खोलेर बाहिर हेर्दैछौँ, कस्तो रहेछ हेरौँ न त है।
Okay,
Let's see outside. ल वाउ, कस्तो रहेछ ओम्मा,
वाउ, बाहिर चाहिँ अनि बरन्डा पनि छ ल।
वाउ,
सकेन त मैले त।
जाली पनि रहेछ है फेरि। हो,
बाहिर पनि बरन्डा छ, हेर्नु त कति राम्रो बरन्डा।
चप्पल पनि रहेछ है फेरि। जाउँ न बाहिर जाउँ न। गेरो भने यही हो, हिदा रिभर भन्छ यसलाई, यो हिदा रिभर। अनि ऊ त्यो चाहिँ स्विमिङ खान हो।
त्यता चाहिँ के हो नि खास, त्यता पनि त्यस्तै हो,
यो बोसिङ खान यामागाता छ, उता बोसिङ खान छ, यहाँ यामागाता छ।
त्यता पनि त्यस्तै हो। मतलब भन्नाले सबै होटलहरू नै हो।
हो, कस्तो राम्रो छ।
आउन, ड्रेस देखाउँछु म।
ल अब ड्रेस लगाउने।
मैले यो ड्रेस लिएर आएको, यो ड्रेस देखाउँछु म। गाइजहरू यो ड्रेस हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो बुढाको लागि हो। Oh my God. यो लगाएर हामी अहिले घुम्ने एकछिन बाहिर।
ठुलो रहेछ नि त अनि।
ल म पनि ढाक्छु क्या, यसो ठिकै हुँदो रहेछ मलाई त।
हो है, त्यो पनि हुन्छ होला। टन्टना टुङ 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 टुङ। या चेक इनको टाइममा हामीले प्राइभेट बाथ ओन्सेन पनि बुकिङ गरेका थियौँ सुमेरो। र यो होटलमा चाहिँ धेरै प्रकारको प्राइभेट बाथ ओन्सेनहरू रहेको छ र हामीले चाहिँ सुमेरो बुकिङ गऱ्यौँ र हामी अहिले यहाँ छिर्न लागेका छौँ। टावल पनि रहेछ।
फोटो खिचाउने आउनु त्यो आउनु त छोड्दैन।
ल एकैछिन एकैछिन, पहिला यहाँ बिल गर्ने। वाउ, स्याम्पूहरू सबै रहेछ। What do you mean? What do you mean?
I am full, you are just Ligira.
It's okay then. Full and Likira is matching very much, yeah? Dinner युसोकु भन्छ, युसोकु खान जान लाग्छौँ। यहाँ हो हाम्रो ठाउँ चाहिँ, यो चाहिँ हाम्रो खाइजो भन्छ यसलाई।
気をつけるね。
यहाँ बालिरहेको चाहिँ यो मासु चाहिँ यो ढुङ्गामाथि पोल्ने,
हेर त मेरो चारैतिर कस्तो मजाले पाक्यो यहाँ। अनि होटल हो यसलाई यस्तो।
यसलाई भन्छ हिदाग्यु याग्यु भन्छ। बोइल भइसकेपछि यो हाल्ने अनि यो हाल्ने।
ए
यो खाना मिसो सिरु।
ベトナム人、忘れた。मेरो नाम
मेरो नाम
मेरो नाम भियतनाम जी।
राधो।
नानी।
मेरो नाम रानो हो।
मेरो नाम राहो।
यसो हामी चाहिँ खानासाना खाएर यसो बाहिर निस्केको थियो। मेरो बुढी चाहिँ यो जापानिज ड्रेस लगाएर मजाले हिँडिरहेको छ खोलाको छेउछेउमा। इभिनिङ वाक, म पनि हिँड्दैछु इभिनिङ वाक है। यस्तो छ गाइज, जापानिज कल्चरल ड्रेस लगाएर घुमिरहेको अवस्था। इभिनिङ वाक गर्दैछौँ। ल भयो। यो चाहिँ लबी एरिया हो। यहाँबाट चाहिँ मजाले भ्यू देख्न पाउँछ, हेर्न पाउँछ। अहिले ओफुरो छिरेर आएको हामी दाइयोकुजो। कस्तो लाग्यो तिमीलाई? आत्तियो भन्छ यार, तातो भएर आत्तियो भन्छ। पहिला सुरुमा यस्तो गर्नुपर्छ क्या, त्यो चिसो पानी हाल्नुपर्छ, त्यसपछि चाहिँ तातो पानीमा छिर्न मजा आउँछ क्या। तिमी सुरुमै तातोमा छिर्यो होला अनि आत्तियो होला क्या। नौमीको के अरे गाडीमा चाहिँ हामी घुम्दैछौँ आज। अनि गेरो सिटी हामीलाई घुमाउँदैछ नौमीले।
बत्ती बाल्दैन बरु।
वा एकदम गेरो सिटी हामी घुम्दैछौँ एकदम सर्टकटमा। टाइम छैन हामीसँग, त्यही भएर गाडीमा चढ्यौँ सर। र यो बक्स छ नि, त्यहीबाट छिरेर यही जान्छ।
हाम्रो होस्टेल हो यही होइन बाटो
पुरानो बाटो यो भयो।
हाम्रो साउको घर।
हाम्रो साउको घर यो हो। ल ल, हाम्रो हो गया। गुड मर्निङ सबैजनालाई। हामी आज बिहानै उठेर टक्क रेडी भएर चाहिँ हामी अब के भन्छ चौसुकु खान गइरहेका छौँ।
म चाहिँ भर्खरै उठेको।
चौसुकु भनेको चाहिँ ब्रेकफास्ट, जापानिज ब्रेकफास्ट खान गइरहेका छौँ।
आसानो गुहान।
आसानो गुहान, चौसुकु खान गइरहेका छौँ। ओके, ढोका खोलौँ।
Bye bye.
चाबी चाहिँ बोकिरहनु पर्छ किनकि यो अटो लक रहेछ होइन, 855, त्यही भएर चाबी चाहिँ बोकिरहेको छौँ। चप्पल लगाएर हिँडिरहेको छौँ हामी। अब यो हङकङको एलिभेटरबाट चाहिँ हामी दुई तल्लामा जान्छौँ। एकदम इरो इरो छ क्या हाम्रो रुम।
तपाईँ बसेको घर नि यो?
यो मेरो रुम ऊ त्यो हो क्या,
कुन ग्रिनवाला हो कि माथि हो?
यही बिल्डिङ हो तर कुन तल्ला हो थाहा भएन।
होइन त्यस्तो।
3 तल्ला कि 4 तल्ला। हामी यसमा बसेको, हाम्रो रुम यहाँ छ। यहाँबाट तल झरेर फेरि यताबाट हङकङको एलिभेटर युज गरेर सिधै दुई तल्ला गइरहेछौँ। दुई तल्लाबाट रेस्टुरेन्ट। अब रेस्टुरेन्ट चाहिँ यता छ।
ओहायो गोजाइमासु।
ओके गाइज, हामी खान लाग्छौँ नास्ता। हाम्रो यो युसुकु भन्छ यसलाई, यो हाम्रो नास्ता। ओके, हाम्रो नास्ता बिहानको ब्रेकफास्ट यो खाँदै मजाले अगाडिको भ्यू पनि मजाले देखिन्छ होइन। यहाँ चाहिँ रिसेप्सन हो। अनि यो कार्ड चाहिँ यहाँ राखिदिनुपर्छ लास्टमा नास्ता खाइसकेपछि टक्क राख्ने। ओके, हामी नास्ता खाएर हाम्रो रुममा आइसकेका छौँ। हाम्रो बुढी चाबी खोल्न हतार। ए हाम्रो रुम यस्तो मेस्सी भएछ कि फेरि हामी नास्ता खाएर एकचोटि फेरि ओन्सेन छिर्छौँ। ओन्सेनमा छिर्नु मन लाग्यो। टाइम चाहिँ अझै अहिले 9:30 भयो होइन, 11 बजी चेकआउट हुने हो। अब हामी हाम्रो
Hello everyone, it's a very great experience for me to be here in Gero Onsen.
Gero Onsen एकदम रमाइलो भयो, एकदम आनन्द भयो होइन। Gero Onsen one of the best experience in my life with my wife. Thank you.
Thanks.
Bye.
Bye everyone.